सो साथीहरू, यो देख्न सक्नुहुन्छ, मम्मीले चाहिँ अहिले आउनुभयो अनि देख्न सक्नुहुन्छ के के लिएर आउनुभएको छ। जब मैले इन्ट्रान्स प्रिपेरेसन गरिरहेको थिएँ त्यति बेला चाहिँ मैले बुक किनेको थिएँ कि यो अब्जेक्टिभ पिसी। मेरो गाई, दुईवटा गाई मार्न खोज्छ क्या मलाई यो। So hello everyone guys, good morning, welcome to my new vlog. So guys, अहिले हामीहरू चाहिँ मर्निङ वाक गरेर अनि घर फर्किँदैछौँ। अनि देख्न सक्नुहुन्छ अहिले चाहिँ 8:20 भइसकेको छ। आज हामीहरूलाई अलि ढिलो भइसकेको छ कि, अनि सधैँ चाहिँ 6 बजे आउने गर्थ्यो, अनि आज चाहिँ कति 7:30 बजीतिर त आएकै थियो यहाँ मर्निङ वाकमा। अनि अहिले 8 बजेर 20 मिनट अब
के गर्ने गाइज, चिसो नै यति छ कि ढिलो नै भइहाल्छ।
खत्रै चिसो छ क्या गाइज, हेर्न सक्नुहुन्छ। हिजो त घाम पनि उदाएको थियो, अनि आज फेरि बिहान बिहान त सधैँ यस्तै हुन्छ कुहिरो लागेको। अनि आज मतलब 10-12 बजे पछि घाम लाग्छ क्या राम्ररी।
तर आज धेरै छ।
अनि अहिले पुरै कुहिरो नि कुहिरो देखिरहेको छ, हेर्न सक्नुहुन्छ कति कुहिरो भइसकेको छ, अगाडिको केही देखिँदैन क्या। अनि हामीहरू अब जाँदैछु, घर जाँदैछु गाइज। अनि देख्न सक्नुहुन्छ सबैले चाहिँ यहाँबाट दतमिनको लागि यो के भन्छ रुखको हाँगा तोडेर दतमिन गर्दैछ सबैजना। स्विट मोबाइल थियो आफ्नो, यो स्विटको मोबाइल थियो गाइज, न तपाईँहरूलाई टाइम हराएको हेराएको थिएँ।
चिसो चिसो।
के छ साथीहरू, के छ हालखबर, कसरी बित्दै हो यो जाडो मौसम? अहिले खत्रै चिसो भरिएको छ, फेरि एक दिन घाम उदाउँछ अनि अर्को दिन फेरि उस्तै भइहाल्छ। के गर्ने हो गाइज? तपाईँहरू खाना खानुभयो कि नै? सो म त खाना खाइसकेँ। अनि यहाँ हेर्न सक्नुहुन्छ, अनि यहाँ राखिदिएको छ मम्मीले खाना, अनि म चाहिँ खाइसकेको छु। अनि म चाहिँ अहिले एक्लै घरमा छु, अनि धेरै चिसो बढिसक्यो क्या फेरि। अनि गाइज तपाईँहरू अहिले के गर्दै हुनुहुन्छ गाइज, कमेन्ट गर्नु कि पुरै दिन यस्तै आगो अगाडि बढेर अनि आगो ताप्दै हो होइन? यहाँ देखाइदिन्छु गाइज, कत्रो हावा चाहिँ बग्दैछ। यहाँ हेर्न सक्नुहुन्छ यो मेरो घरमा तुलसीको बोट, अनि देख्न सक्नुहुन्छ हावाले कसरी हल्दैछ यो। धेरै हावा पनि बगिरहेछ के, अनि हावा बगिरहेछ त्यही भएर चिसो बढेको छ, नत्र हावा बग्दैन त चिसो पनि लाग्दैन क्या। अहिले घरमै छु म, अनि मम्मीले चाहिँ अर्को घरमा जानुभयो उता आफ्नै अर्को घरमा, अनि भाइ पनि उतै हो गएको। अनि मैले त्यहाँ चिसोमा एक्लै भ्लग बनाउँदै हो, के के बोलिरह के के बोलिरह केटाले। अनि गाइज यो मेरो बुक सुक हेर्न सक्नुहुन्छ यहाँ पुरै। जब मैले इन्ट्रान्स प्रिपेरेसन गरिरहेको थिएँ त्यति बेला चाहिँ मैले बुक किनेको थिएँ कि यो अब्जेक्टिभ पिसिबी अनि नियमको चाहिँ पुरै मोडलहरू यहाँ राखेको छु। अनि मेरो चाहिँ नाम पनि निस्किसक्यो बिपिएचमा, जुन तपाईँहरूलाई चाहिँ मैले हेराएको नि थिएँ। अनि एडमिसन गराउन गएको थियो हेटौँडा, त्यो पनि हेराएको नि थिएँ। अनि अब मेरो पढाइ चाहिँ अब लास्ट माघ या त फागुनबाट स्टार्ट हुन्छ, अनि तब हेटौँडा नै बस्नुपर्छ। अनि उताको भ्लगहरू तब तपाईँहरूलाई हेराउनेछु, पुरै उताको हेटौँडा एक्सप्लोर गर्नेछु। म त कतै कहिले गएको छैन, फर्स्ट टाइम मात्रै गएको थिएँ एडमिसन गराउनुको लागि। अनि अब उता गएपछि तब उताको ठाउँहरूको प्लेसहरूको नाम थाहा हुन्छ। गाइज म चाहिँ अहिले चाहिँ यहाँ म आफ्नो अर्को घरमा आइसकेको छु। अनि पहिला नि आएको थियो, अनि उता गइसकेको थियो, अगाडि सुजितको घरमा गएको थियो। अनि कोही नि छैन के, सुजित पनि छैन, सुजित आफ्नो काम गर्न गएको छ। अनि मेरो घरआरीमा नि कोही छैन, मम्मी अनि श्याम कहाँ गयो, मम्मी त चौर गएको थियो, जानुभएको होला सायद, गएको छ होला। अनि यहाँ कोही नि छैन। अनि यहाँ देख्न सक्नुहुन्छ मेरो गाई, दुईवटा गाई मार्न खोज्छ क्या मलाई यो। अनि यो धेरै शुद्ध हो, यो केही गर्दैन कि। अनि यो धेरै चाहिँ कुट्छ कि, हेर्न सक्नुहुन्छ। अनि ऊ उसको छोरा, यसको छोरा यहाँ मिनु बाछो हो गाइज, यो बाछो देख्न सक्नुहुन्छ। अनि यो मेरो घरभित्र जाँदैछु, घर त लगाएको रहेछ। यहाँ देख्न सक्नुहुन्छ गाइज, यो गाईको गोबरको के भन्छ, गोरा भन्छ यसलाई के, गोरा। अनि यतै चाहिँ गाई बस्छ, यहाँ गाईको बस्ने बथान यही हो घर। अनि यहाँ चाहिँ मेरो चाहिँ हजुरबा बस्नुहुन्छ यतै, राति यतै सुत्नुहुन्छ क्या। अनि गाईको चाहिँ हेरचाह गरिराख्नुहुन्छ उहाँले, अनि त्यही भएर यहाँ सुत्नुहुन्छ मेरो हजुरबा। अनि यहाँ देख्न सक्नुहुन्छ धान पनि कुटाएर यहाँ राखेको छु। अनि यति हो गाइज मेरो अर्को घर। कोही छैन के गाइज, यहाँ कोही छैन। अब जाँदैछु उतैको घरमा जाँदैछु, कोही छैन यहाँ त, देख्न सक्नुहुन्छ। अब जाँदैछु ल उतै। सो साथीहरू, यो देख्न सक्नुहुन्छ मम्मीले चाहिँ अहिले आउनुभयो अनि देख्न सक्नुहुन्छ के के लिएर आउनुभएको छ। यहाँ देख्न सक्नुहुन्छ के के हो योमा। यो भित्र हो पाउरोटी गाइज, जुन ब्रेकफास्टको लागि यो देख्न सक्नुहुन्छ। यो भित्र पाउरोटी कसरी खुल्छ हौ। यहाँ देख्न सक्नुहुन्छ यो भित्र कतिवटा 8वटा पाउरोटी योमा। अनि यो भित्र के के हो, यहाँ कस्तो पाउरोटी यो भित्र छ। एकछिन यो खोलेर हेर्छु ल। यी देख्नु साथीहरू कस्तो, यो त खाएको छु। अनि यो भित्र यो कस्तो पाउरोटी हो, यो के भन्छ पानीपुरी जस्तो देख्न सक्नुहुन्छ। अनि अरू यहाँ खेतबाट साग चाहिँ तोडेर ल्याउनु भएको छ आज साग गर्नको लागि।